सडक पेटीमै जीवन खोजिरहेका यी मानिसहरूको यस पटकको दशैंमा खानपान भने हुने खानेको भन्दा कम भएन। उनीहरूका लागि यो अवसर जुटाएका हुन् दरबारमार्गका होटल व्यवसायी श्री गुरुङले, जसले दशैंका सबै दिन उनीहरूलाई आफ्नो रेस्टुरेन्टमा मासु भात पकाएर खुवाए।
थोरै सोसल वर्क गर्दाखेरि जुन आनन्द आउँछ त्यो आनन्द भनेको चाहिँ फेरि प्राइसलेस हो, त्यो पैसाले किनेर हुनेवाला छैन होइन। हामीले धेरै धेरै पैसा खर्चहरू गरिरहेको हुन्छौँ, यताउता गरिरहेको हुन्छौँ, तर यो थोरै अब हिजो हामीले 68वटा खाना खुवायौँ, आज हामीले 68वटा खाना खुवाउँछौँ। यति खाना खुवाउँदाखेरि जुन आनन्द मिल्छ त्यसको त्यो कुनै प्राइसै छैन कि। त्यसकारण मलाई पनि के लाग्छ भने सबैजना साथीहरूलाई पनि त्यति भन्न चाहन्छु, सबैजना हामीले जति सक्छौँ त्यति गरौँ, सबैजना एकदमै अर्को तरिकाले खुसी होइन्छ। सबैजनाले ट्राई गऱ्यो भने सबैजनालाई खुवाउन सकिन्छ मासु भात। दशैंमा हाम्रो नेपालीहरूको बडा दशैं भनेको मासु भात खाने भन्ने तरिकाको एउटा हाम्रो मेन्टालिटी पनि छ होइन। त्यही हो, सबैजनालाई हामीले मासु भात खुवाउन सक्यौँ भने that's it. बडा दशैं भन्ने चिज भनेको साँच्चै नै हर्षोल्लासमा त के भन्छ एकदमै।
नाङ्गो शरीरको लाज ढाकिएको छैन, आँखामा निद्रा छैन। कतै नाङ्गो शरीर कठ्याङ्ग्रिएको त कतै भिजेर छिद्रा परेका आङका कपडा ओभाएका छैनन्। तैपनि दशैंमा मासु भात खान पाउँदा हर्षित उनीहरू जीवनको पीडा यसरी होकल्छन्।
अब टिकाको दिनमा भोलिको दिन कसरी काटौँ भन्ने कुरा एउटा मनमा सोचिरहेको छु। तर छ इष्टमिष्ट छ, दाजुभाइ छ, भान्जा भान्जी छ, सारा संसार छ। अब भएर के गर्नु? तर कुनै पनि यहाँको हजुरहरूले बाबाहरूले यस्तो दया माया मान्छेले त ल 5-10 रुपियाँ खाऊ, यो खाऊ, यो खाऊ भनेर दिनुहुन्छ, तर यो ईश्वरको वरदान हो। मान्छेले त्यो कुरा बुझ्न सक्यो भने सक्यो, त्यो जाँड रक्सी खाएर मात्रै जिन्दगी बित्दैन।
के गर्नु बाबु, अब मनाउनु परेको जस्तो भयो भने दुःख सुख गरेर नि होइन। अब भोलि टिकाको दिन अब छोरा बुहारी आउँछन्, नाति नातिनी आउँछन्, छोरी ज्वाइँ आउँछन्, जस्तै भयो भने भए नभए नि वर्ष दिनको चाडबाड हो बाबु होइन। अब टिको त लगाइदिनु पर्यो बाबु, त्यही हो बाबु, अब के गर्नु। हजुर उहाँ दाइले कता यहीँ उभिरहनु भएको थियो, यहीँ उभिरहनु भएको थियो, यता जानुभयो भर्खर। हिजो पनि ल्याइदिनु भएको थियो हजुर, हिजो पनि ल्याइदिनु भएको थियो, सबैले दिनुभयो, सबैले खाएको।
उहाँले नै? खुसीमा रमाउनेहरूको लर्को हुन्छ, तर दुःखमा साथ दिने बिरलै भेटिन्छन्। हुने खाने र आर्जन गरेकाहरूले दिन दुखीको सेवा र सहयोगमा थोरै खर्च गर्ने संस्कृति विकास हुन सके दुखीहरूको जीवनमा पनि खुसी छाउन सक्छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठ र निरनराज बानाका साथमा चुरामणि खनाल, काठमाडौँ।